सबैलाई नमस्ते। आज तपाईहरुको अमूल्य समय दिएर यो भिडियो हेरिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। म आज अलिकति नेपालको पर्यटन सम्बन्धी कुरा गर्न गइरहेको छु। नेपालको पर्यटन, नेपालको टुरिज्मको अवस्था एकदमै नाजुक छ अहिले। नेपालको मात्र नभइकन विश्वभरिको हरेक देशहरूको अवस्था अहिले त्यही नै छ, किनकि एक देशबाट अर्को देशमा पर्यटकहरू जान सकेको छैनन्। बाह्य पर्यटन त एकदमै अहिले सुन्निएको अवस्थामै छ भनेदेखि आन्तरिक पर्यटनमा पनि धेरै मान्छेहरू घरबाट अहिले निस्किन, बाहिर निस्किन, डुल्न, घुम्न डराइरहेको अवस्था छ। यो अवस्थामा पर्यटन व्यवसायीहरूले अथवा पर्यटन क्षेत्रलाई प्रवर्धन र सुधार गर्न के गर्नुपर्छ होला त भन्ने कुराहरू, मेरो मनमा लागेका केही कुराहरू म सेयर गर्न गइरहेको छु। पर्यटन क्षेत्र नेपालको त झन् जिडिपीको मुख्य स्रोत मानिएको पर्यटन क्षेत्रको हालत एकदमै नाजुक छ। यही अवस्था हो भने देशको अर्थतन्त्र कतातिर जाला, के होला भन्ने कुराहरू पनि छन् र यसलाई सुधार गर्न के गर्नुपर्छ भन्ने कुराहरू पनि सबैले सोच्नुपर्ने बेला आएको छ। हजारौँ लाखौँ पर्यटन व्यवसायीहरूले रोजगार गुमाएका छन्। पर्यटन क्षेत्रमा कार्यरत कामदारहरूले रोजगार गुमाएका छन्। धेरै पर्यटन व्यवसायी साथीहरूलाई आखिर यो समस्या कहिलेसम्म समाधान होला त, कोभिडको समस्या कहिले समाधान होला, आफ्नो व्यवसायको भविष्य अन्धद्वन्द्व भएको देख्दाखेरि निकै नै चिन्ता लागेको अवस्था छ। यो अवस्थामा अरू देशहरूमा के गरेका छन् र कसरी यसलाई अहिले प्रवर्धन गर्ने र यो एउटा पर्यटन व्यवसायलाई धान्ने काम गरिरहेका छन् भन्ने विषयमा पनि मैले देखेको कुराहरू गर्न चाहन्छु। मात्र नभइकन हाम्रो देशमा अब के गर्दा ठिक होला त भन्ने मलाई लाग्छ भने अहिले भनेको अब बाह्य पर्यटनहरू भित्रिने अवस्था तुरुन्तै यो कोभिडको समस्या समाधान नहुँदासम्म सम्भव छैन। त्यसको लागि देशभित्रै यो आन्तरिक पर्यटनको लागि प्रवर्धन गर्ने अथवा आन्तरिक पर्यटनलाई एउटा टेवा दिने, हौसला दिने र प्रचार प्रसार गर्ने कामहरू गर्नुपर्छ जस्तो लाग्छ। अब जापानले पनि अहिले त्यही गरिरहेको छ। जस्तै जापानमा पनि अब go to eat, go to travel भनेर सरकारी पक्षबाट नै एउटा खाना खान जानको लागि पनि अब सब्सिडीहरू दिने र घुम्न जानको लागि पनि अब त्यही किसिमको राहतहरू सरकारबाट उपलब्ध गराउने कामहरू गरेको छ। विभिन्न व्यवसायीहरूलाई राहत कार्यक्रमहरू, राहत प्याकेजहरू ल्याएको छ। त्यो त अब हाम्रो देशको सरकारले गर्न सक्ला नसक्ला, डेभलपिङ कन्ट्रीले गर्न सक्ला नसक्ला, त्यो क्षेत्रमा अलिकति भए पनि पर्यटन व्यवसायीहरूलाई टेवा दिनुपर्छ जस्तो लाग्छ मलाई, अलिकति राहत दिनुपर्ने हुन्छ जस्तो लाग्छ। यदि त्यो गर्न सकेन भने पनि वा यो जुन अब लकडाउन खुल्ने बित्तिकै अब आन्तरिक पर्यटनको प्रचार प्रसारमा र जुन आन्तरिक पर्यटनको लागि दिने विभिन्न किसिमको सुविधाहरू हुन्छ, छुटहरू हुन्छ, ती ठाउँहरूमा अझ सहजीकरण गरिदिनुपर्छ जस्तो लाग्छ सरकारी पक्षबाट पनि। र नेपालका पर्यटन व्यवसायी साथीहरूले पनि विदेशी मात्र टुरिस्ट हुन्, विदेशी मात्र पर्यटक हुन् भन्ने एउटा जुन सोचाइ छ त्यसलाई पूर्ण रूपमा डिलिट गर्नुपर्छ जस्तो लाग्छ। किनकि भने एउटा विदेशी झोले टुरिस्ट गएर दिनको $100 पनि खर्च गर्दैन भने नेपालभित्रै दिनमै सयौँ हजारौँ डलर खर्च गर्न सक्ने पर्यटकहरू पनि छन्। र नेपालको यो पर्यटन व्यवसायलाई अलिकति सुधार गर्नको लागि अब विदेशी ती जो नेपालमा गरिब देशमा खान एउटा विदेशको के अरे के भन्छ बेरोजगार भत्ता लिएर गएर त्यहाँ अब सस्तोमा खान बस्नको लागि एउटा सानो एउटा पानी किन्न पनि बार्गेनिङ गरेर खाने, होटलमा पनि बार्गेनिङ गरेर बस्ने, त्यस्तो किसिमको पर्यटकहरूलाई टार्गेट गरेर नेपालको टुरिज्म व्यवसाय, पर्यटन व्यवसाय सुधार हुन्छ जस्तो लाग्दैन। तिनीहरूले भनेको उल्टै समस्या ल्याउनेहरू मात्रै हुन्। गजडी पर्यटकहरूलाई भित्र्याउनु भन्दाखेरि अलिकति धनी पर्यटकलाई, धनी टुरिस्टलाई टार्गेट गर्न सकियो भनेदेखि राम्रो हुन्छ। जस्तै स्विजरल्यान्ड हेर्नुहोस्, कोही पनि गरिब मान्छे, गरिब पर्यटक त्यहाँ गएर घुम्न सक्दैन। धनी पर्यटकहरूकै टार्गेट भनेको स्विजरल्यान्ड, हवाई, यी ठाउँहरू अब धनी पर्यटकहरूलाई टार्गेट गरिएको पर्यटन क्षेत्र भनेर मानिन्छ। हाम्रो नेपाललाई पनि त्यही अनुसारको अलिकति धनी पर्यटकहरूलाई आकर्षण गर्ने किसिमको एउटा पर्यटन क्षेत्र बनाउन सकियो भनेदेखि पर्यटन व्यवसायमा सुधार आउँछ जस्तो लाग्छ।
होइन भने एउटा 300मा गएर होटलमा सुत्ने र 500कोमा एउटा प्याकेज खोजेर घुम्ने खालको मान्छेहरूलाई, त्यस्ता पर्यटकहरूलाई टार्गेट गरेर नेपाल कहिले पनि विकास हुन्छ भन्ने लाग्दैन। र हाम्रो पर्यटन क्षेत्रका साथीहरूलाई के छ भने एउटा गोरो छाला देख्ने बित्तिकै ओहो यो ठुलै मान्छे हो, धनी मान्छे हो भन्ने सोचाइ छ। र इभन अब नेपाली एउटा पर्यटक र एउटा गोरो छाला भएको पर्यटक एउटा होटलमा छ भने त्यो पर्यटन व्यवसायीहरूले अथवा त्यो होटलमा काम गर्ने कामदारहरूले त्यो हेर्ने दृष्टिकोण नै फरक छ। जबकि त्यहाँ हजारौँ डलर खर्च गरेर एकजना नेपाली बसिरहेको हुन्छ भने उसले 300-400को पर्यटकलाई, जुन टुरिस्टलाई बढी मान्यता दिएर बढी सेवा सुधारहरू गरेको देखिन्छ। यी किसिमका सोचाइहरू बिल्कुलै हटाउनुपर्छ। जापानमा हेर्नुहोस्, को विदेशी को जापानिज, पर्यटक भनेको पर्यटक हो, केही पनि भेदभाव हुँदैन त्यहाँ। चाहे जापानिज नै जाउन् चाहे विदेशी जाओस्, उनीहरूलाई दिने प्रायोरिटी, सुविधा र उनीहरूलाई गर्ने व्यवहार भनेको एउटै नै हुन्छ। हाम्रो नेपालमा पनि अब यो आन्तरिक पर्यटनलाई अलिकति प्रवर्धन गर्नको लागि नेपाली पनि पर्यटक हुन्, उनीहरू पनि एउटा टुरिस्ट हुन् भन्ने किसिमको मनस्थिति चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। त्यसैले नेपालका विभिन्न क्षेत्रहरूमा जस्तै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यति रमणीय ठाउँहरू छन्, यति रमणीय ठाउँहरू छन्, यति राम्रो ठाउँ छन्, स्वर्गका टुक्रा जस्ता ठाउँहरू छन्। ती ठाउँहरूको प्रचार प्रसार हुनु पर्यो सबभन्दा पहिला। त्यो ठाउँमा देशभित्र नै घुम्न जाने एउटा वातावरण, इन्भाइरोमेन्ट क्रिएट गर्न सक्नु पर्यो, मानसिकता परिवर्तन गराउन सक्नु पर्यो। त्यो भयो भने हाम्रो देशभित्रकै आन्तरिक पर्यटनले नै एउटा पर्यटन क्षेत्रलाई केही मात्रामा राहत मिल्नेछ भन्ने मलाई लाग्छ होइन। अब बिस्तारै होइन, विदेशी पर्यटकहरूलाई नल्याउनुहोस् भन्न खोजेको होइन, विदेशी पर्यटनहरूलाई आकर्षण गराउनुपर्छ, तर धनी टुरिस्ट भित्राउनुपर्छ। एउटा गजडी भित्राएर, एउटा बेरोजगार भित्राएर त्यो कहिले पनि पर्यटनको सुधार हुँदैन। त्यो पर्यटनमा विथितिर विकृति मात्रै आउँछ। त्यसकारण यो पर्यटन क्षेत्रलाई अलि राम्रो गर्नको लागि विभिन्न अनुभव भएका साथीहरू, विभिन्न पर्यटन व्यवसायी साथीहरूको एउटा ओरिएन्टेसन प्रोग्राम गरेर कस्तो किसिमको पर्यटकलाई हामीले नेपालमा टार्गेट गर्ने, भित्राउने टार्गेट गर्ने भन्ने कुराहरू पनि गर्नुपर्ने हुन्छ। यो कोभिडको समस्या समाधान भइसकेपछि र अहिले तत्काल भनेको त हामीले यो नेपालको पर्यटनलाई एउटा कायम गर्न, दिगो गराउनको लागि आन्तरिक पर्यटन नै सबभन्दा ठुलो कुरा हो। र धेरै देशहरूले यसलाई एउटा अपर्च्युनिटी, अहिले जुन यो कोभिडको यो पेन्डामिक अवस्था छ यसलाई एउटा अपर्च्युनिटीको रूपमा लिएका छन्, इन्फ्रास्ट्रक्चरहरू बनाउन लागेका छन्, रिनोभेसनहरू गर्न लागेका छन्, जस्तै होटल व्यवसायीहरूले होटलको रिनोभेसन गर्न लागेका छन्, पर्यटन ट्राभल एजेन्सीहरूले ठाउँ ठाउँका प्याकेजहरू बनाएका छन्, प्याकेजहरू नयाँ बनाएर इन्टरनेटमा हाल्ने, प्रचार प्रसार गर्ने कामहरू गरेका छन्। यो समयलाई सदुपयोग गरेर हाम्रो नेपालमा पनि अब भोलि सधैँ यो समस्या यस्तै त रहिराख्दैन। त्यसकारण अब यो कोभिडको समस्या समाधान हुने बित्तिकै ह्वात्तै एउटा भेल नै आउनेछ नेपालमा पर्यटन व्यवसायमा, पर्यटन क्षेत्रमा। त्यसलाई कसरी सदुपयोग गर्ने र कुन कुन सेक्टरमा कसरी घुमाउने भन्ने कुराको प्याकेज प्रोग्रामहरू अहिले नै बनाउने, त्यो किसिमको जुन अब भिजुअल खिच्नुपर्ने छ, बनाउनु पर्ने छ, त्यो किसिमको कामहरू गर्ने र धेरै अब होटलहरू रिनोभेसन गर्नुपर्ने अवस्था भएको हुन्छ। अहिले पर्यटक नआएको बेलामा रिनोभेसन गर्ने अथवा नयाँ बनाउने अथवा टुरिज्म क्षेत्रमा बाटोघाटो जुन अब यातायातको सुविधाहरू दिलाउनु पर्नेछ ती ठाउँमा पनि सरकारलाई घचघच्याएर विभिन्न पर्यटन व्यवसायी साथीहरूले, पर्यटन व्यवसायी साथीहरूको एउटा एसोसिएसनले सरकारलाई घचघच्याएर त्यो किसिमको एउटा प्रपोजल पेस गरेर र देशबाट नै एउटा इन्फ्रास्ट्रक्चर, टुरिज्म इन्फ्रास्ट्रक्चरहरूको विकास गर्ने एउटा यो टाइम हो जस्तो लाग्छ। यसलाई हामीले पनि, नेपालले पनि एउटा अपर्च्युनिटी मानेर एउटा यो नयाँ न्यू टुरिज्म इन्फ्रास्ट्रक्चरहरू बनाउने टाइम दिएको यो भन्ने किसिमले लिएर, यसलाई पोजिटिभ रूपमा लिएर त्यो किसिमको प्रिपरेसन, अब हुने यो बुम टुरिज्मको अब प्रिपरेसनको लागि एउटा समय हो भन्ने तरिकाले लिनुभयो भनेदेखि अलिकति राम्रो हुन्छ भन्ने लाग्छ। धन्यवाद।